नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति फरक ढङ्गबाट अघि बढिरहेको छ। मधेसी मोर्चाले यदि माग सम्बोधन भएन भनेदेखि हामी मङ्सिरदेखि आन्दोलन गर्छौं भनेर उनीहरूले संसदमै अवरोध गरेका छन्, बहिष्कार गरेका छन्। त्यसपछि संविधान संशोधनको प्रस्तावलाई अघि बढाउनको लागि भनेर प्रधानमन्त्रीले नेपाली कंग्रेसका सभापति, नेकपा एमालेका अध्यक्षसँग वार्तालाई अघि बढाउनु भएको छ। यो वार्ता प्रक्रिया अघि बढिरहँदाखेरि मोर्चाले एउटा अल्टिमेटम जस्तो दिएको छ, संशोधन प्रस्ताव पेश गर भनेर। यसमा राजनीतिक ढङ्गबाट अब सरकारले कस्तो खालको तयारी गरिरहेको छ, एउटा सवाल यहाँनिर खडा भएको छ। त्यो सँगै अहिले राजनीतिक ढङ्गबाट संविधान संशोधनको कुरा गरिरहँदाखेरि मुलुकको आवश्यकता संविधान कार्यान्वयनको हो, त्यसको लागि चुनाव अपरिहार्य छ भन्दाखेरि सरकारको तयारी कस्तो खालको छ, यो विषय चर्चामा रहिरहँदाखेरि केही त्यस्ता परराष्ट्रसँग जोडिएका विषयहरू पनि हामीसँग आइपुगेका छन्, जुन विषयहरू पनि उत्तिकै चर्चामा छ र चर्चाकै शिखरमा अमेरिकी चुनाव, त्यसको परिणामले ल्याएको तरङ्गको कुराहरू पनि हामीकहाँ आइ नै रहेको छ, चलि नै रहेको छ। यसलाई सरकारले कुन ढङ्ग कुन रूपबाट हेरेको छ भन्ने कुराको बारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। स्वागत छ यार।
धन्यवाद प्रकाश।
अब सरकारमा तपाईँहरू प्रवेश गरेको पनि लगभग 100 दिनको अवधिमा पुग्नु भएको छ। यसो हेर्दाखेरि चाहिँ सरकारमा गइसकेपछिको पर्फर्मेन्स आफैलाई कतिको सन्तोषजनक लागेको छ?
यद्यपि गर्नुपर्ने चिजहरू यति धेरै छन्, समस्याहरू यति ज्यादा छन्, हाम्रो सरकारी संरचनालाई चुस्त दुस्त पार्नुपर्ने काम यति धेरै छ। अवश्य पनि यसबाट पुरै अब सन्तुष्टि भयो, सारा चाहिँ अब समस्याहरू चाहिँ हल भए, अब काहीँ कतै बाधा अवरोध केही पनि छैन, फटाफट अब दौडिने हो भन्न सक्ने अवस्था जोसुकैले जुनसुकै सरकार जुनसुकैले 3 महिना 6 महिना पुरा गरे पनि त्यो सम्भव हुँदैन। तर के कुरामा हामी सन्तुष्ट छौँ भनेदेखि यो सरकारले एउटा ठिक बाटो पक्रेको छ। जुन जुन मन्त्रालय जसले जसरी हामीले चाहिँ सम्हालेका छौँ, आफ्नो ठाउँबाट त्यसमा चाहिँ सुधार गर्ने, कार्यप्रणालीलाई चाहिँ सुधार गर्ने र जनता र देशलाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्ने कोसिस भइराखेको छ। यद्यपि यसबाट पुरै सन्तुष्ट भयौँ, गजब हो भनेर चाहिँ भन्नु त्यो ढोग हुन्छ। र खास गरेर मेरै मन्त्रालयको कुरा गर्ने हो भने हामीले यो छोटो अवधिमा, म आएको 2.5 महिना करिब हुन थाल्यो, यो बिचमा हामीले चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। जति पनि अन्तर्राष्ट्रिय मञ्चहरू, द्विपक्षीय उच्चस्तरीय बैठकहरू भए, जुन कुरो हिजोको सरकारले सडकमा गर्थ्यो, यो कूटनैतिक टेबलमा गर्दैन थियो, ती कुराहरू कूटनैतिक टेबलमा उच्च तहमा हामीले राख्यौँ र ती कुराहरू चाहिँ अहिले कुरा मात्रै राखेनौँ, त्यसलाई कार्यान्वयनको बाटोमा जाने एउटा चाहिँ परिस्थिति चाहिँ बनेको छ। हामीले आफ्ना कुरा राख्न सकेका छौँ, बुझाउन सकेका छौँ र बुझाउन मात्रै सकेका छैनौँ कि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने महसुस गराउन सकेका छौँ र एउटा विश्वास सम्बन्ध भारतसँग पनि चीनसँग पनि त्यतिको उच्च स्तरीय हामीले चाहिँ डायलग भएको छ। अन्तर्राष्ट्रिय जति पनि संयुक्त राष्ट्रसङ्घदेखि जति पनि मञ्चहरू चाहिँ मैले चाहिँ उपयोग गरेँ, त्यहाँ आफ्नो चाहिँ देशको स्वार्थलाई चाहिँ केन्द्रबिन्दुमा राखेर, आवश्यकताहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले हाम्रा कुराहरूलाई, मुद्दाहरूलाई चाहिँ एउटा प्रमिनेन्समा लान सक्यौँ। त्यसमा मलाई चाहिँ मेरो मन्त्रालयको तर्फ कुरा गर्दा पनि गर्व छ।
अब तपाईँ परराष्ट्र मन्त्री भइसकेपछि पनि यो छोटो अवधिमा तपाईँ भारत धेरै पटक जानुभयो, द्विपक्षीय वार्ताको लागि, प्रधानमन्त्रीको भ्रमणको लागि, अन्य विभिन्न तयारीको लागि पनि जानुभयो, राष्ट्रसङ्घ पनि नेपालको प्रतिनिधित्व गर्दै पुग्नुभयो। अघिल्लो परराष्ट्र मन्त्री हाम्रो जो हुनुहुन्थ्यो, राष्ट्रसङ्घ पुगेर आइसकेपछि उहाँको भनाइ के थियो भने संविधानको बारेमा एउटा भ्रम रहेछ हाम्रो बारेमा, संविधानको बारेमा उहाँले भन्नुभयो। तपाईँ गइसकेपछि पनि खास गरी मित्र राष्ट्र भारतसँगको सम्बन्ध राष्ट्रसङ्घको फोरममा पुगिसक्दाखेरि त्यो भ्रम अझ यथावत रहेछ भन्ने लाग्यो कि तपाईँले गएर कुराकानी गरिसकेपछि अब त्यो चाहिँ मिल्यो भन्ने लाग्यो?
हामीले यी कुराहरूलाई मैले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दा पनि सविस्तार राखेँ। हाम्रो संविधान चाहिँ एउटा समावेशी छ, यसमा हामी गर्व गर्छौँ। यद्यपि यसमा सुधारका ठाउँहरू प्रशस्त छन्, असन्तुष्टिहरू पनि केही छन्, त्यसलाई पनि हामी सम्बोधन गर्न सक्छौँ, हामी सम्बोधन गर्ने बाटोमा गएका छौँ।
त्यसकारण कुनै पनि संसार जतिसुकै चाहिँ लोकतान्त्रिक समावेशी संविधान भए पनि त्यसमा सबै कुरो चाहिँ भरिपूर्ण हुँदैनन्। सबै वर्ग समूहको आवाजलाई चाहिँ एक ठाउँ जोड्न खोज्दा केही न केही कमी कमजोरी रहन्छन्। तर चाहिँ we are proud of it, proud छौँ हामी जे चाहिँ ल्याएका छौँ भन्ने कुरामा हामीले चाहिँ बुझाउन पनि सक्यौँ। धेरै कुरा उहाँहरूले बुझ्नु पनि भयो र हामीले अब गर्दै गरेका कुराहरू पनि हामीले चाहिँ राख्यौँ। त्यसबाट मलाई लाग्छ अन्तर्राष्ट्रिय समुदाय पनि सन्तुष्ट भएको, हाम्रो उपलब्धिबाट खुसी भएको महसुस मैले गरेँ।
परराष्ट्र मन्त्रीको हैसियतमा भारतमा धेरैचोटि तपाईँको आउने जाने क्रम चल्यो, काम त्यस्तै पर्यो। भारत पनि तपाईँले भने जस्तै गरी अब त्यो कन्फ्युजनमा छैन अथवा हाम्रो नेपालको जुन संविधान छ त्यसप्रति ऊ सन्तुष्ट छ?
मैले के भने हाम्रो भारतको भ्रमणको सिलसिलामा पनि यसपालो एउटा चाहिँ फरक जुन हिजो यहाँ आशंका गरिन्थ्यो, धेरै कुरा उनीहरूले भन्छन्, हामी चाहिँ सुनेर आउँछौँ अथवा मानेर आउँछौँ भन्ने एउटा चाहिँ शङ्का र भ्रम थियो। त्यसै कुराले यस्तो उच्चस्तरीय भ्रमण गर्दा चाहिँ यस्तो नगर्नुहोला, यस्तो सम्झौता नगर्नुहोला, उस्तो सम्झौता नगर्नुहोला, यस्तो गरौला नि भन्ने खाले यहाँ कुराकानी हुन्थ्यो। र हामीले यसपाला चाहे म प्रधानमन्त्री जानु अगाडि परराष्ट्र मन्त्री तहमा मैले पूर्व तयारी भिजिट गरेँ र मैले चाहिँ घन्टा घन्टासम्म आफ्ना कुराहरू एक एक हाम्रा चाहिँ आवश्यकता, हाम्रा समस्या, हाम्रा मुद्दा, गत समय भएका सम्झौता अनुसार हुनुपर्ने कुरा र कतिपय चाहिँ के छ भने यो आयोजनाहरू चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ त्यसबाट परेको प्रभाव, यी कुराहरूको सविस्तार आधारसहित तर्कसहित मैले चाहिँ राखेँ र उहाँहरूले पनि यसरी चाहिँ यो कम्प्रेहेन्सिभ यसरी चाहिँ आयो भन्ने कुरा उहाँहरूले नै एप्रिसिएट गर्नुभयो र उहाँहरूको तर्फबाट आफ्ना यो गर या यो गर अथवा हाम्रो यी कुराहरू छन् भने धेरै आएन, हाम्रै आफ्ना कुराहरू चाहिँ देख्न राख्न सक्यौँ।
ए उहाँहरूको कुनै शर्त या यस्तो गर सुझावको रूपमा?
र यस्तो त्यस्तो एकदमै एकदमै आएन। इभन संविधानका सम्बन्धमा हामीले जसरी चाहिँ जुनसुकै मित्र राष्ट्रहरूको चाहिँ नेताहरू अथवा चाहिँ उच्च स्तरीय पदाधिकारीहरू चाहिँ आउँदाखेरि हामीले यो गऱ्यौँ, हाम्रो देशमा हामी लोकतन्त्रको बाटोमा हिँडिराखेका छौँ, संविधान बनाएर अगाडि बढिरहेका छौँ भन्दा जे चाहिँ ब्रिफिङ जे कुराहरू चाहिँ हामी सेयर गर्छौँ अथवा चाहिँ सूचित गर्छौँ त्यही रूपमा चाहिँ हामीले चाहिँ चीनका राष्ट्रपतिसँग पनि भन्यौँ, भारतका प्रधानमन्त्री राष्ट्रपतिसँग पनि भन्यौँ। त्योभन्दा भिन्न प्रकृतिबाट हामीले राखेन, उहाँहरूले पनि भिन्न प्रकृतिबाट चाहिँ यो किन भयो या भएन भनेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ प्रस्तुत हुनु भएन। त्यस अर्थमा मलाई लाग्छ हामीले आफ्नो देशभित्र हुनुपर्ने कुराहरू हामी आफूले गरिराखेका छौँ र हामी गर्दै जानेछौँ र जहाँसम्म दुई देशको सम्बन्धको कुराहरू हुन् यीहरू हामीलाई हाम्रा अप्ठ्याराहरू छन्, यसमा तपाईँहरूले हेर्नुपर्ने कुराहरू यी छन् भन्ने कुराहरू चाहिँ हामीले राख्छौँ।
संविधानको सन्दर्भमा चाहिँ अब त्यसपछि भने प्रधानमन्त्रीको भ्रमण, तपाईँको भ्रमण, भारतीय राष्ट्रपतिको यहाँको भ्रमण, प्रधानमन्त्रीको फेरि गोवाको भ्रमण, चीनको राष्ट्रपतिसँगको भिजिट, सबै पछि पनि भारतले चाहिँ नेपालको संविधानलाई किन स्वागत गरेन भनेर चाहिँ प्रश्न त अझै पनि छ नि है।
जस्तो हेर्नु, अब शब्द आफआफ्नो भन्ने तरिका आफआफ्नो हुन्छ, तर भारतको राष्ट्रपति स्वयं यहाँ चाहिँ नेपालको राष्ट्रपतिसँग भेटिरहँदा म त्यहीँ थिएँ, उहाँले भन्नुभयो यो चाहिँ संविधानको चाहिँ प्रडक्ट तपाईँ हुनुहुन्छ, तपाईँ एउटा हिजो चाहिँ एउटा बाल्यकालदेखि एउटा उसमा हुनुहुन्थ्यो, अहिले चाहिँ यो देशको चाहिँ राष्ट्रपति तपाईँ हुनुभएको छ भनेर उहाँले चाहिँ के छ भनेदेखि यो संविधान को स्वागत गर्नु त्यस अर्थमा कि यो तपाईँ जो हुनुहुन्छ आज राष्ट्रपति कुराकानी भनेपछि त त्यो आएको छ।
ए भारतको राष्ट्रपति र हाम्रो राष्ट्रपतिको कुराकानी हुँदाखेरि
अब तर जहाँसम्म हामीले गर्नुपर्ने गरिरहेको कुराहरू अब जुनसुकै देशको संविधानमा पनि केही न कमी कमजोरी त्यो चाहिँ पूर्ण त हुँदैन, सधैँ परिवर्तन भारतमा पनि संविधान संशोधन भइरहेको छ, आवश्यकता अनुसार हुन्छ, हाम्रोमा पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ, दुईटा हामीले गरिसक्यौँ।
त्यो त
हामीले यहाँका समस्या, यहाँका जनतासँग जोडिएका विषय यो चाहिँ अझ गर्न बाँकी रहेछ, यो चाहिँ अझ सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले महसुस गरेर चाहिँ गर्दै गएको छौँ, अझ गर्दै पनि जानेछौँ। यी कुराहरू हामीले भन्यौँ, यो कुरालाई उहाँहरूले चाहिँ राम्रो गरिरहनु भएको छ, राम्रो ल्याउनु भयो, राम्रो गर्दै जानुहोस् भन्नुभयो। अब चीनका राष्ट्रपतिले पनि तपाईँहरू आन्तरिक एकता गरेर जानुहोस्, संविधान तपाईँले बनाउनु भयो, अझ राम्रो गर्दै जानुहोस् भन्नुभयो, त्यही कुरो उहाँहरूले पनि भन्नुभयो। त्यसकारण मलाई लाग्छ भारतको कुरामा मात्र धेरै यसलाई चाहिँ एकदमै त्यो माइक्रोस्कोप लगाएर यसको चाहिँ अर्थ के हो, यसले चाहिँ किन भन्यो भनेर धेरै हामीले चाहिँ माथा पच्चिसी गरिरहनु पर्ने स्थिति मलाई लाग्दैन अबको स्थिति।
यसका बावजुद पनि अब यो संविधान संशोधन गर्नको लागि यो सरकार बन्दाखेरि नै तीन बुँदे सम्झौता जुन भएको थियो मधेसी मोर्चासँग, त्यो काम त बाँकी नै छ नि फेरि, होइन?
अब यसको त हामी काम गरिराखेका छौँ। यद्यपि यो चाहिँ संवेदनशील विषय हो, सबै पक्ष समूहलाई चाहिँ विश्वासमा लिनु पर्यो, अब विपक्षीलाई पनि विश्वासमा लिनु पर्यो, दुई तिहाईले पास गर्नुपर्छ। हिजो 89% गर्दाखेरि त अरू 11% सन्तुष्ट भएन भनेर हामीले उ गरिराखेका छौँ। अब यसमा हामीले चाहिँ एउटा प्रस्ताव लिएर जाँदा 11% सट्टा चाहिँ 40% विरोधमा जाने, त्यो स्थिति पनि राम्रो भएन।
विपक्ष
एउटा समूह एउटाको आकांक्षाहरू सम्बोधन गर्न कोसिस गर्दै गर्दा अरू भड्किने, त्यसरी पनि जानु भएन।
अहिले त्यस भए सरकार चाहिँ विपक्षलाई पनि विश्वासमा लिने।
त्यसकारण अहिले चाहिँ सुन्नु एकदम त्यस हुनाले हामी विपक्षी दलसँग पनि एमालेसँग पनि, किनभने सरकार एउटा कुरा हो, यो संसद अर्को कुरा हो, संविधान सबैले चाहिँ मिलेर चाहिँ बनाउनु पर्ने, सबैको सहमतिले दुई तिहाई हुने, दुई तिहाईमा मात्र हामी किन सीमित हुने, अझ सबैको सहमति गरौँ भन्ने हाम्रो कोसिस छ। भनिसकेपछि यसलाई धेरै औपचारिक प्रस्ताव लिएर देखाउँदै हिँड्नुभन्दा पनि अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग सबैसँग चाहिँ कन्सल्टेसन गर्ने, केसम्म गर्दा चाहिँ एउटा मिनिमम सबैलाई चाहिँ मान्य हुन्छ, म्याक्सिमम त कहीँ पनि हुँदैन, सबैले के अरे मधेस केन्द्रित दलले उठा जति सबै त हुँदैन, तर उहाँहरूले पनि न्यूनतम के हो एक बिन्दुमा आउनु पर्यो।
अब ती मधेसकी
हामीले गरिसकेपछि त्यो त हाम्रो लागि महत्त्वपूर्ण थिएन, त्यो त केही नै होइन, हाम्रो कुरो त बाँकी नै छ भन्ने स्थिति आउनु पनि राम्रो भएन। त्यसकारण जे हामी चाहिँ अगाडि सार्छौँ उहाँहरूले पनि ल यो ठिक छ भनेर स्वीकार गर्नु पर्यो, विपक्षी दलले पनि ल यति गर्दा चाहिँ ठिक छ भनेर स्वीकार गर्नु पर्यो। त्यसको लागि त अलिकति चाहिँ छलफल गर्नुपर्ने स्थिति आयो। तर पनि मलाई लाग्छ अहिले धेरै विकसित भइसकेको छ, चाँडै नै मलाई लाग्छ यो यसको एउटा निष्कर्ष निस्किन्छ।
तर यही बीचमा चाहिँ मोर्चाले संसदै पनि बहिष्कार गरेर अबको संसद पनि बहिष्कार गर्छौँ यदि संशोधन प्रस्ताव पेश भएन भन्ने भनेर उसले प्रेसर दियो नि।
होइन, अब यो विरोधमा उत्रेको दलहरूले स्वाभाविक रूपमा चाँडै होस्, तिमीहरू के गरिरहेछौ, किन चाहिँ प्रस्ताव आएको छैन भन्ने उहाँहरूको त अब के छ भने अब हिजो आन्दोलन गरे, यहाँ उहाँहरू चाहिँ सडकमा आन्दोलनमा आउनुभयो, यहाँ उसमा चाहिँ खुला मञ्चमा उहाँहरूले चाहिँ धरना गर्नुभयो, अब संसदमा पनि पटक पटक गरेकै हो। त्यो चाहिँ त्यो मलाई अनौठो लागेन, तर पनि मलाई लाग्छ अब यो चाहिँ अवरोध नै गर्नुको सट्टा अब यसमा चाहिँ सरकार पार्टीहरू गम्भीर रूपमा लागिराखेका छन् भनेदेखि त्यसमा मलाई लाग्छ उहाँहरूले पनि एउटा कङ्क्रिट यति भए यतिसम्म भए हामी सबै एउटाले मान्ने एउटाले नमान्ने भने यो यति भए ठिक छ भने उहाँहरूले पनि भन्ने, र अरू पार्टीहरू जुन मूल दलहरू छन् उहाँहरूले पनि अब यति गरौँ भन्ने सहमतिमा चाँडैभन्दा चाँडै पुग्दा राम्रो हुन्छ।
सरकारको तयारी चाहिँ के त, कति समयभित्र चाहिँ संशोधन प्रस्ताव कति समयभित्र चाहिँ संसदमा पेश गर्ने सरकारको तयारी?
अब भन्न त अब चाहिँ प्रधानमन्त्रीजीले अब यही महिनामा अब गरिने नै भन्नु भएको छ, गर्ने तयारी पनि मा पनि लाग्नु भएको छ। अब ठ्याक्कै डेट त म बताउन सक्दिनँ, तर मलाई लाग्छ धेरै पर्खिनु पर्ला जस्तो लाग्दैन।
यो संशोधनको कुरा चलिरहँदाखेरि दुईवटा कुरा जबरजस्त रूपमा चले यस बीचमा। एउटा अङ्गीकृत नागरिकलाई पनि उपल्लो तहको भनेको राष्ट्रपतिसम्मको दिन सकिन्छ भनेर संशोधन प्रस्ताव आएको कुरा, अर्को चाहिँ हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनु पर्छ भनेको। यी दुईवटा कुरा निकै धेरै विवादित बने। सरकारले तपाईँहरू क्याबिनेटमा जो हुनुहुन्छ तपाईँहरूले चाहिँ प्रस्तावको रूपमा ल्याउनु भएको यो विषय,
यो चाहिँ धेरै नेपालमा धेरै भ्रमको खेती हुन्छ। अहिले म चाहिँ परराष्ट्र मन्त्री छु, परराष्ट्र मन्त्रालयको नेतृत्व गरिराखेको छु। पटक पटक एउटा छिमेकी देश चाहिँ एकदम नेपालसँग असन्तुष्ट छ, असन्तुष्टि जाहेर गर्यो, नेपाल सरकारसँग जवाफ माग्यो भनेर आएको आइछ। मैले भनिराखेको छु, कुनै चाहिँ कुरो सोधेको छैन। हामीले बोलाएर सोध्यौँ पनि केही पनि असन्तुष्टि छैन भनिरहनु भएको छ, तैपनि लेखा लेखै भने हो मैले यही मैले भन्नु खोजेँ।
यो चीनसँग जोडिएको कुरा, यो चीनसँग जोडिएको कुरा होइन, म यसमै जोडेँ, अहिले यसमै जोडेँ, प्रसङ्ग आएको हुनाले प्रसङ्ग आएको हुनाले जोडिहालेँ भने यो तपाईँले यो प्रश्न सोधेको जवाफ दिएको प्रसङ्ग चलिरहँदाखेरि तपाईँको पार्टीको सभापतिको हालैको भारत भ्रमण पनि निकै धेरै विवादित भयो, खास गरी तिब्बतीय निर्वासित नेतासँग भेटेको भनेर।
त्यसो हुनाले त्यही त म भन्दै, यसमा पनि म भन्दैछु, हाम्रो पार्टी सभापति उहाँलाई राम्रोसित थाहा छ कि हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन।
एक चीन नीति।
एक चीन नीतिमा हामी स्पष्ट छौँ, त्यसमा कहिले पनि हामीलाई दुविधा रहेन। हामीले हरेक पटक यी कुराहरू चाहिँ गर्छौँ द्विपक्षीय चाहिँ भेटघाटमा, होइन। हामीले कुनै पनि त्यस्तो चाहिँ के छ भने यो एक चीन नीतिमा प्रतिकूल प्रभाव हुने गरेर चाहिँ हुने गतिविधिलाई काहीँ कतै हामीले चाहिँ छुट दिएका छैनौँ। नेपाली सरकार, नेपाली काङ्ग्रेस नेतृत्वमा हुँदा चाहे चाहिँ हामी चाहिँ सत्ताको साझेदारी गरौँ, नेतृत्व गरौँ, कुनै दुविधा छैन। उहाँ भारतमा जानुभयो, एउटा थिङ्क ट्याङ्क जसले चाहिँ यहीँ पनि काठमाडौँमा चाहिँ रेडिसन होटलमा कार्यक्रम गर्यो, त्यहाँ चाहिँ हाम्रा प्रधानमन्त्री बोल्नुभयो, राष्ट्रपति प्रणब मुखर्जी बोल्नुभयो, म पनि बोलेँ। त्यही थिङ्क ट्याङ्कले त्यहाँ गर्यो। डेमोक्रेसी डिसेन्ट एन्ड डेभलपमेन्ट भन्ने विषयमा चाहिँ त्यहाँ प्रवचन राख्यो। हाम्रो नेता शेरबहादुरजी त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो। उद्घाटन सत्रमा उहाँले चाहिँ बोल्नुभयो। त्यहाँ चाहिँ मञ्चमा चाहिँ सुरेश प्रभुले सभापतित्व त्यहाँको रेल मन्त्रीले गरिरहेको थिए। यो एउटा एकजना दक्षिण भारतीय एउटा फिलोसफर व्यक्तित्व पनि उहाँ पनि प्रवचन दिँदै हुनुहुन्थ्यो। त्यसपछि अर्को चाहिँ अमित शाह चाहिँ बीजेपीको प्रेसिडेन्ट हुन्। चारजना चाहिँ स्टेजभन्दा पाँचजना छैन, उहाँ बोल्नुभयो, त्यहाँबाट हिँड्नुभयो। अब दर्शक दीर्घाको चाहिँ यहाँ त फोटोको त विभिन्न एङ्गलबाट जताबाट जहाँ नजिक पनि देखाउन सकिन्छ। एउटा कहाँ चाहिँ के छ भने फोटो देखाएर यो त चाहिँ के छ भने निर्वासित उसको चाहिँ दलाई लामाका प्रतिनिधि थिए, त्यो सँगसँगै बसेका थियो, एकदम अन्तर्क्रिया गरेका थियो। त्यति मात्र होइन, ताइवानी नेतासँग पनि चाहिँ अन्तर्क्रिया गर्यो भन्ने जस्तो चाहिँ प्रचार गराएर यस्तो चाहिँ दुई देशको सम्बन्धमा चाहिँ संवेदनशील विषयमा चाहिँ यो चाहिँ भ्रम पैदा गरेर त कसैलाई केही फाइदै छैन।
त्यो फोटो मात्र
र फेरि त्यति मात्र होइन, परराष्ट्र मन्त्रालयसँग जवाफ मागिराखेको छ, जवाब माग्यो। अब हामीले चीनका चाहिँ एक्टिङ दूतलाई बोलाएर भन्यो केही तपाईँको छ र यस्तो आयो, तपाईँहरूले त केही माग्नु भएको छैन, हाम्रो केही पनि छैन।
चीनले माग्यो
एउटा खालि चाहिँ कहाँ एउटा आर्टका काउन्सिलमा चाहिँ कुनै ताइवानिज रिलेटेड एनजिओले एउटा कार्यक्रम गरायो, त्यहाँ चाहिँ ताइवानको झन्डा राखेको छ भन्ने कुरा हामीले चाहिँ थाहा पाउने बित्तिकै तत्काल उ गर्यो।
झन्डा
थाहा नपाउ कहिलेको कुनै कुरो थाहा हुँदैन, थाहा पाएपछि त हामीले गरेकै छौँ भनेपछि यो हुँदै नभएको कुराहरू चाहिँ प्रचार भइरहेछ। त्यसै सिलसिलामा यो तपाईँले यो चाहिँ के छ भने यो हिन्दी भाषाको कुरा, न हिन्दी भाषा राख्ने भनेर चाहिँ कुनै यहाँ छलफल भएको छ, न हामीले निर्णय गरेका छ, तर चाहिँ काङ्ग्रेसलाई खेदा खेदै काङ्ग्रेसकै उसबाट आयो भनिदिएको छ। अब अङ्गीकृतको विषयमा पनि अब एउटा चाहिँ उहाँहरूको भनाइ के थियो भने पुरानो संविधानमा भएको त्यसमा चाहिँ अङ्गीकृत नअङ्गीकृत छुट्या थिएन पुरानो, त्यो अनुसार चाहिँ हुनु पर्यो भन्ने चाहिँ आवाज आएको थियो। त्यसमा पनि हामीले चाहिँ मेरो पनि व्यक्तिगत विचार भन्नुहुन्छ भने अहिले मूल कुरो आम जनता जुन नेपालका बासिन्दा छन् उनीहरूले नागरिकता पाउने चाहिँ महत्त्वपूर्ण कुरा हो। जो बिहा गरेर आउँछन् उनीहरूको पनि तत्कालै नागरिकता हुने व्यवस्था छ। अब भविष्यमा को चाहिँ के छ भनेदेखि नेचुरलाइज अङ्गीकृत नागरिक भएर आउँछ, उसको ऊ राष्ट्रपति हुन्छ कि हुँदैन भन्ने हाम्रो चिन्ता, या ऊ चाहिँ प्रधानमन्त्री हुन पाउने नपाउने चिन्ता, त्यो चाहिँ त्यसमा हामीले धेरै चिन्ता गर्नुपर्ने चाहिँ विषय हो जस्तो लाग्दैन। हाम्रो चिन्ता त जो जुन नेपालका बोनाफाइड नागरिक हुन् उनीहरू चाहिँ सहज रूपमा नागरिक, उसको चाहिँ बाउको पत्तो छैन तैपनि नागरिक हुन पाउँछ कि पाउँदैन, होइन? अब त्यो हिसाबमा चाहिँ आमाकै नाउँबाट हुन पाउँछ कि पाउँदैन, यी चाहिँ महत्त्वपूर्ण कुरा हुन्। त्यसकारण कुनै चाहिँ भविष्यमा कोही अङ्गीकृत भएर नागरिक भएर आउने राष्ट्रपतिले पाउने कि नपाउने, प्रधानमन्त्री हुन पनि पाउने कि नपाउने, अथवा भर्खर भएर आएकाले पाउने कि नपाउने, त्यो चाहिँ धेरै ठुलो कुरो होइन। त्यो चाहिँ के छ भने अहिले भएन भने चाहिँ यो त खस्ने भयो, आकाशै खस्ने भयो, विभिन्न देशका विभिन्न प्र्याक्टिसहरू छन्।
अहिले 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 ड्राफ्ट
त्यसकारण मलाई लाग्छ यसमा पनि जबरजस्ती काङ्ग्रेसले नै यो गर्यो अथवा यो त्यो गर्यो भनेर प्रस्तावै यहाँ चाहिँ पठाइसकेको रहेछ, त्यस्तो किसिमको कुरो होइन। तर यसमा पुरानो अनुसार दिने कि नदिने भन्ने कुरा एउटा प्रस्तावको छलफलको विषय।
अहिले छलफल तपाईँहरूको बिचमा मन्त्री परिषदमा चाहिँ छलफलको विषय बनाएको छ कि छैन यो अङ्गीकृत कुरा, हिन्दीवाला कुरा?
अब अहिले यसमा चाहिँ के छ भनेदेखि समग्रमा संविधान संशोधनको विषयलाई मूलभूत रूपमा एउटा सीमाङ्कनको विषय, यो चाहिँ जनसङ्ख्या अनुसार प्रतिनिधित्व विषय र यो नागरिकताको विषय चाहिँ उठ्या छ, यसलाई छलफल भइराखेको छ भन्ने कुरा आएको। जुन बेला एउटा प्रस्ताव लाने सबैबाट एउटा चाहिँ समझदारी दलहरूको बिचमा नि बन्छ, अब यसलाई लाँदा हुन्छ भन्ने कुरा आउँछ, त्यो बेला अझ छलफल होला।
अघि त के तपाईँले एउटा वाक्य दोहोऱ्याइ तेह्राइ भनिराख्नु भएको छ नि, काङ्ग्रेसलाई चाहिँ निकै धेरै अहिले डिफेन्सिभ बनाइरहेका छन्, पेलिरहेका छन् भनेर।
होइन, सुन्नुहोस् न, यहाँ
यो मतलब के को आधारमा तपाईँहरूलाई यस्तो लाग्यो कि काङ्ग्रेसलाई अलिक धेरै नै पेलिराखेका छन् भनेर?
नेपाली काङ्ग्रेस कस्तो छ भने हामी एउटा व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने, पार्टीको रेजिमेन्टेसनमा भन्छ नि, एउटा चाहिँ शब्द यो चाहिँ तय भएको छ, अब त्यसलाई चाहिँ दायाँ बायाँ नगरिकन बोल्या बोलै गर, प्रचार गरे गरे गर, त्यो सारा समग्र संरचनाहरूलाई चाहिँ अब भट्ट्या भट्टै गर र एउटा चाहिँ प्रोपोगन्डाको माहौल सृजना गरेर चाहिँ नभए कुरालाई पनि हो जस्तो बनाइदिने। हिटलरको चाहिँ एउटा चाहिँ सञ्चार मन्त्री थियो गोबेल भन्ने चाहिँ त्यो फेमस, त्यसको चाहिँ प्रोपोगन्डाको लागि फेमस।
गोएबल।
पछि चाहिँ के छ भनेदेखि स्टालिनहरूले पनि अब लेनिनले पनि त्यो चाहिँ यो प्रोपोगन्डा इम्पोर्टेन्स अफ चाहिँ यो प्रचारको महत्त्व, नभएको कुरालाई पनि हो जस्तो बनाइदिने। त्यो कुरा चाहिँ यहाँ चाहिँ अब कतिपय दलहरूले चाहिँ ती कुराहरू चाहिँ उहाँहरूले राम्रोसित त्यसलाई अनुकरण गर्नुभएको छ। हामी त्यस्तो कुरामा विश्वास गर्दैनौँ, जे छ त्यो भन्छौँ, अरूलाई पनि नचाहिने कुराबाट होच्याउँदैनौँ।
तर
अहिले चाहिँ एउटा जबरजस्त किसिमबाट नेपाली काङ्ग्रेस अहिलेको जुन एलायन्स छ,
एउटा एउटा शङ्का गर्ने होइन, मैले बुझेँ, तर एउटा चाहिँ त शङ्का गर्ने ठाउँ त रह्यो नि कि त्यो भारतमा थिङ्क ट्याङ्कहरूको जुन भेलामा तपाईँहरूको पार्टीको सभापति जानुभयो त्यहाँ तिब्बती नेताहरू पनि त रहेछन् नि त।
सुन न, कुनै चाहिँ भेलामा को कहाँ आउँछ चाहिँ सभापतिले त्यहाँ चाहिँ सिटमा बस्दा चाहिँ अडियन्स आउँदा आउँदा एकै दाल मञ्चमा पुगिँदैन, त्यहाँ चाहिँ दर्शक दीर्घामा राख्छ, त्यहाँ चाहिँ हलभरि को चाहिँ बसेको छ, को को छन्, मैले चाहिँ बस्नु मिल्ने मान्छे या नमिल्ने मान्छे को को छन् सबै चाहिँ हिसाब किताब राखेर चाहिँ त्यहाँ गरिन्छ। त्यस्तो त आशा गर्नु भएन। उहाँले कुनै चाहिँ मञ्चमा सेयर गर्नुभएको छैन, उहाँको छेउमा देखाएको फोटो पनि त्यो छेउको हुँदै होइन, कुन दिनमा थियो कहाँ थियो अब चिन्या पनि छैन, मैले त चिन्या पनि थिएन, पछि चाहिँ त्यो फोटो चाहिँ फलानुको हो रे भन्ने चाहिँ थाहा। भनेपछि यस्तो विषयलाई यसरी उछालेर जुन देशलाई शङ्का छैन जसको बारेमा चाहिँ भनिएको छ, अब त्यही कारणबाट चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसले एक चाइना पोलिसी एक चीन नीति नै बदल्न थाल्यो भन्ने जस्तो कुरा चाहिँ त्यो चाहिँ एकदम छ्यापछ्याप्ती एडिटोरियलदेखि चाहिँ सम्पादकीयदेखि सबैमा आउँछ। भनेपछि मलाई लाग्छ अब यहाँ चाहिँ कसैलाई यो चाहिँ के छ भने अहिलेको एलायन्स जुन छ भनेको छ त्यो चाहिँ मन नपरे हुनसक्छ, त्यो अनुसार के के कुरा उछालेर चाहिँ यो कुरालाई चाहिँ अलिकति भ्रम छर्न पाइन्छ, धमिलाउन पाइन्छ,
तपाईँले इङ्गित गरेको पक्षलाई चाहिँ अहिलेको जुन एलायन्स छ त्यो भारततिर चाहिँ अलि बढी ढल्केको, चीनतिर चाहिँ
त्यो कारण होइन, होइन हुँदै होइन। मतलब एउटा न एउटा कुरा चाहिँ नभएको कुरा उछालेर चाहिँ एउटा भ्रम सिर्जना गर्न हो कि हो के हो यसो गरे चाहिँ भनेर चाहिँ भ्रम छर्ने कोसिस हो। हामीलाई राम्रोसँग थाहा छ भारतसँगको राम्रो सम्बन्ध भनेको चीनसँग, त्यसको अर्थ यो होइन कि चीनसँग नराम्रो सम्बन्ध राख्नु, गलत। हामी भारतसँग पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ, चीनसँग पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। एउटा देशसँग राम्रो सम्बन्धको यो अर्थ होइन कि अर्को देशसँग नराम्रो सम्बन्ध राख्नु, त्यो होइन। त्यसकारण दुईटै देशसँग हाम्रो राम्रो सम्बन्ध राख्ने हो, हामी गर्छौँ। भारतसँग पनि हाम्रो उच्च स्तरीय वार्ता भएको छ, चीनका नेतृत्वसँग पनि भएको छ, हामीले निम्ता दिएका छौँ, उहाँ आउँछु भन्नुभएको छ, त्यसको पुरा तयारी गर्छौँ। चीनसँग पनि हाम्रो राम्रो द्विपक्षीय जति पनि विषयवस्तुहरू छन् त्यसमा हामी चाहिँ एउटा चाहिँ सहकार्य गर्छौँ, भारतसँग पनि गर्छौँ। That is our policy. हामी चाहिँ एउटा देशलाई गाली गर्ने, अर्को देशलाई चाहिँ अनावश्यक प्रशंसा गर्ने, त्यो नेपाली काङ्ग्रेस कहिले विश्वास गरेन। यहाँ त राजनीति नै चाहिँ के छ भने विदेश नीति, विदेशसँगको सम्बन्धका विषयमा एउटा चाहिँ भ्रम छरेर चाहिँ आन्तरिक राजनीति गर्ने, पार्टीको राजनीति गर्ने प्रचलन छ। नेपाली काङ्ग्रेसले कहिले पनि गरेन। हामीले एउटा चाहिँ विचारधाराको आधारमा यो दलसँग हाम्रो विचारधारा मिल्छ, यो देशसँग त्यहाँको चाहिँ राजनीतिक विचारधारा मिल्छ या मिल्दैन भनेर हामीले परराष्ट्र नीतिलाई चाहिँ अलग अलग दृष्टिकोणबाट हेर्ने कुरा कहिले नेपाली काङ्ग्रेसले गरेको छैन, नेपाली काङ्ग्रेसको नेतृत्वले कहिले गर्दैन। अहिलेको चाहिँ शेरबहादुर देउवा जुन पार्टीको सभापति हुनुहुन्छ उहाँले पनि गर्दैन र यो सरकारले पनि गर्दैन।
यसको कारण के हुन सक्छ त? उहाँलाई जस्तो अब आउने प्रधानमन्त्री भनेर पनि चर्चामा हुनुहुन्छ उहाँ, त्यो कुरा चाहिँ रोक्नको लागि होला त यो गरिएको, वा उहाँको क्रियाकलाप नै यस्तो छ
मैले क्रियाकलापको त बारेमा भनिहालेँ।
भन्ने?
उहाँलाई नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाले जुन पार्टी हो, बीपी कोइरालाले चीनसँगको सम्बन्धलाई विकसित गर्न सबभन्दा ठुलो योगदान छ र उहाँले चीनसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ, भारतसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ। त्यो कुरालाई शेरबहादुरजीले पनि अगाडि बढाउनु भयो। भनिसकेपछि शेरबहादुरजी यो विषयमा कुनै दुविधामा पनि हुनुहुन्न, उहाँ चाहिँ नबुझ्ने मान्छे पनि होइन।
बुझी बुझी यस्तो गर्ने कल्पना पनि गर्न सकिन्न। एउटा फोटो कहाँनिर चाहिँ कहाँ बसेको थियो, कुन दिनमा बसेको थियो, कहाँ आएको थियो, त्यो चाहिँ देखाएर अनिखेर चाहिँ उहाँले चाहिँ अब एक चीन नीति नै चाहिँ छोड्न थाल्यो भन्ने जस्तो प्रचार गर्नु यो गलत हो। यस्तो चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ छिमेकी देशहरूको सम्बन्धलाई यसरी हल्का रूपमा यस संवेदनशील विषयमा यसरी पटक पटक सरकारले भनेकै, सरकारलाई कुनै चाहिँ चीन सरकारले चाहिँ कुनै गुनासो नै गरेका छैन, जवाब मागे मागै छ, छैन भन्छु, बोलाएर भनिरहेको छु भनेकै छैन, तैपनि भन्या छ, भन्या भने गर्ने त भएन नि।
यसले यसले काङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसलाई चाहिँ अलिकति धक्का पुर्याउँछ कि पुर्याउँदैन पब्लिक इमेज जुन?
होइन, पब्लिकमा त के छ, प्रचार गरे गरे गर्ने, किन यो प्रचार भइरहेको छ? त्यसकारण अब जनताले पनि छानबिन गर्न थालेका छन्। अब धेरै कुरो चाहिँ सबै चाहिँ त्यो चाहिँ यहाँ पत्रिकामा आउने बित्तिकै, सञ्चार माध्यममा आउने बित्तिकै विश्वास गर्नु हुँदो रहेछ। त्यसको छानबिन गरेर मात्रै पहिला बुझ्छु राम्रोसित, अनिखेर मात्रै हो होइन भन्छु भन्नुपर्ने छ। कतिपय हाम्रो चाहिँ महामन्त्रीलाई चाहिँ कोट गरेर पनि आयो, मैले उहाँलाई पनि सोधेँ, मैले त त्यसरी भने होइन भन्नुभयो। तर यस्तो विषयमा ठ्याक्कै एक ठाउँ चाहिँ समाचार आयो, त्यो समाचार आएकै भरमा हामीले चाहिँ दृष्टिकोण बनाउनु हुँदैन र म बुझ्छु पहिला के रहेछ, यस्तो चाहिँ हुनै सक्दैन, त्यसको बुझ्छु, त्यसको चाहिँ पिँधमा पुग्छु, अनिखेर चाहिँ म चाहिँ भनौँला, तर चाहिँ मलाई यो विश्वास छैन भनेर चाहिँ हाम्रा चाहिँ समर्थक, शुभचिन्तक र आम नेपाली जनताले पनि त्यही रूपमा लिनुपर्छ भन्ने लाग्छ।
सभापतिले
र समग्रमा
कडा चुनौती दिनुभएछ नि, मैले पनि जानेको छु भनेर।
होइन, अब यो खेदा खेदै गर्नु भएन नि, त्यो त राम्रो भएन। हामी त एकदम यो चाहिँ हामी सुन न, यो चाहिँ सुन, अधिकारको लागि यो चाहिँ प्रेस स्वतन्त्रता, यो चाहिँ फन्डामेन्टल राइटका लागि नेपाली काङ्ग्रेसले भन्दा ज्यादा कसले लड्या छ यो देशमा?
एउटा लोकतान्त्रिक पार्टीको
लड्या लडै छ, जेल गएनन् कि? तपाईँ चाहिँ एकदम चाहिँ कम्पेयर गर्नुहोस्, अरू दलहरूसँग पनि कम्पेयर गर्नुहोस्, जोडेर हेर्नुहोस्, त्यति लड्या पार्टी हो नि। हामी चाहिँ प्रेस स्वतन्त्रताको पूर्ण सम्मान गर्छौँ, तर सँगसँगै हामी के आशा गर्छौँ भनेदेखि तथ्य सत्यको आधारमा चाहिँ अब त्यसलाई चाहिँ आयो भने अनि त्यसलाई चाहिँ हामी
हो। त्यसपछि यो सरकारको अन्त्यमा मैले अलिकति यो प्रसङ्ग पनि जोड्न चाहेको, यो सरकारको एउटा दायित्व चुनावको छ नि, स्थानीय निर्वाचनको। अहिले कुरा आयो कि तपाईँकै सभापतिले पनि भन्नुभएको छ यदि स्थानीय निकायको हुन सक्दैन भने अहिले जुन तहको छ स्थानीय हामीसँग त्यही संरचनाको निर्वाचन गर्नुपर्छ भनेर उहाँले बोल्नुभएछ, जबकि अघिल्लो सरकार केपी ओली सरकारले त्यही कुरा गर्न खोजेको थियो र त्यति बेला नेपाली कङ्ग्रेसले हुँदैन भनेको थियो।
होइन, त्यो बेग्लै एउटा चाहिँ सन्दर्भ थियो, तपाईँहरूले नै बनाउनु भयो आयोग, आयोगले चाहिँ दिँदैछ। अब त्यसले रिपोर्टै अहिले चाहिँ गरिराखेका छैन, मङ्सिरसम्म गरेर त्यो हुँदैन भन्दै हुनुहुन्छ। मङ्सिरमा कसरी चुनाव हुन्छ भने हो नि हामीले त। त्यस कारण पुरानो संरचनामा हुँदै हुन्न भने उहाँले त अब नयाँ अनुसारै गर्छौँ भन्नुभयो। नयाँ त अब उसले चाहिँ आयोगले दिन्न भनेर छ, मङ्सिरसम्म सम्भव छैन भनेर कसरी गर्नुहुन्छ भन्ने सन्दर्भमा यो कुरा उठाएको हो। उहाँले के भने हो भनेदेखि अब कि त एउटा चाहिँ दलहरूले जुन चाहिँ सल्लाह दिए त्यो अनुसार चाँडोभन्दा चाँडो आयोगले चाहिँ रिपोर्ट दियोस् र त्यो अनुसार चुनाव गरौँ, होइन यसमा समस्या छ, अझ अध्ययन गर्न चाहिँ टाइम लाग्छ, समय लाग्छ, त्यो कारणले चुनाव समयमा हुँदैन, सकिन्न भन्ने हो भने एकपटकलाई चाहिँ एज it इजमा गरौँ, अनिखेर अलिक समय लिएर अलिक थटफुल्ली गाउँ तहसम्म छलफल गरेर हचुवा भरमा चाहिँ एउटा चाहिँ सीमाङ्कन दिनुको सट्टा त्यो भोलि दिगो हुन्छ कि हुँदैन भन्नुको सट्टा बरु एउटा निर्वाचन यथावत संरचना गरौँ, त्यसमा चाहिँ सामान्य चाहिँ त्यो संविधानमा चाहिँ यो ग्रामपालिका भन्ने लेखेर अरू गरेर चाहिँ गर्न सकिहाल्छ, एउटा चाहिँ चुनाव गर्न सकिन्छ।
अहिले चाहिँ सरकारको तयारी कुन हो त? गाउँपालिकाको चुनाव गर्ने तयारी हो कि गाविसको चुनाव गर्ने तयारी हो कि?
अब अहिले होइन, हामी चाहिँ यही यो आयोगको चाहिँ हामी चाहिँ पर्खेर बसिरहेको छौँ चाँडै
यहाँनिर फेरि निर्वाचन आयोगको फेरि, तर निर्वाचन आयोग चाहिँ बिचरा चिन्तामा छ नि, कानुन पनि बनाइदिएको छैन सरकारले, अनि यो चुनाव गर्ने भनेर तय पनि गरिदिएको छैन।
हो। होइन, कानुनको लागि यस्तो नि, आयोगको चाहिँ नआइकन हामीले आयोगलाई के कि चाहिँ अब तपाईँले सक्नु भएन छोडिदिनुहोस्, अब चाहिँ यही अनुसार हुने भयो भनेर त्यो अनुसार निर्वाचन आयोगलाई हामीले चाहिँ गर्नु पर्यो होइन, तैपनि हुन्छ कि भनेर चाहिँ यो आयोगलाई पर्खिराखेको स्थिति हो। उहाँलाई यदि आयोगलाई लाग्छ कि होइन यो त समयमा सकिन्न, अब हाम्रो सुझाव अनुसार चाहिँ गर्दाखेरि पनि त्यो उपयुक्त हुन्न भन्ने लाग्छ भने त ल यसपालको लागि यही गरौँ भन्ने पनि निर्णय पुग्नु पर्छ।
कतिपय वरिष्ठ नेताहरूले भनेको अब सुन्न हामीले के थालेका छौँ भने आयोगलाई फागुनसम्मको समय दिएछ, त्यति बेला काम गर्न दिए भइगयो नि, किन हतारेर मङ्सिर मङ्सिर भनेको इमेच्योर हुन्छ त्यो रिपोर्ट भने पनि सुन्दैछौँ।
अब त्यस्तो स्थिति हो भने यथास्थितिमा यो चाहिँ यही वर्तमान संरचना गर्नु पर्यो। दुईटै कुरो त हुँदैन नि त। त्यो आयोगलाई फागुनसम्म काम गर्न पनि दिने, अनिखेर चैतमा चाहिँ नयाँ संरचना अनुसार चुनाव त हुँदैन। त्यसकारण कि त नयाँ संरचना अहिले नै तुरुन्तै तयार हुनु पर्यो, त्यो अनुसार अनिखेर कानुन बनाएर चैतमा निर्वाचन गर्नु पर्यो। अब चैतको लागि निर्वाचनलाई पनि फेरि अन्यलमा राख्नु त भएन
यो बहसको निष्कर्ष भने चाहिँ चैतमा चुनाव हुँदै छैन, पर जाँदैछ भन्ने कुरा हो।
होइन, यसको छिनोफानो अब चाँडै गर्नुपर्छ।
र
चाँडै गर्नुपर्छ भने या त आयोगले एउटा चाहिँ सुझाव अनुसारको चाहिँ दलहरूको सुझाव अनुसार रिपोर्ट तत्काल दियोस् र त्यसलाई कार्यान्वयन गरेर जाउँ, या यो हुन सक्दैन भने यथावत चाहिँ निर्वाचन। त्यो दुईटा विकल्प
चैतको निर्वाचन चाहिँ निश्चित छ कि अनिश्चित हो त? अब निश्चित गर्नु, त्यो निश्चित गर्नको लागि संशोधन, संविधान संशोधनको कुरा कति भर पर्छ?
होइन, यसलाई चाहिँ निश्चित गर्नुपर्छ, अनिश्चित बनाउनु हुन्न।
जस्तो संविधान संशोधन भएन भनेदेखि पनि चुनाव हुन्छ कि
होइन, त्यो होइन, यथास्थितिमा पनि चुनाव गर्न सकिन्छ। त्यो टेम्पोररी व्यवस्था चाहिँ एक टर्मको लागि सामान्य संशोधन गरे पुग्छ।
संशोधन नभए पनि? होइन, संविधान संशोधन नभए पनि यथा अहिलेको जुन हाम्रो व्यवस्था छ गाविसको, त्यसको चुनाव चाहिँ हुन सक्छ।
गर्न सक्छ सक्छ सक्छ।
संशोधन भयो भनेदेखि चाहिँ फरक ढङ्गको
होइन, त्यसको लागि पनि सामान्य संशोधन चाहिन्छ। ती कुराहरू त गर्न सकिहालिन्छ तुरन्तै सबै दलहरू मिलेपछि।
मोर्चाले मान्ला भन्ने मात्रै मेरो।
होइन, त्यसमा चाहिँ अब सके सबैलाई मनाउने हो। त्यसो उहाँहरूले पनि आपत्ति यथावतमै गर्नु पर्यो भने पनि आपत्ति गर्नुहुन्छ जस्तो लाग्छ।
त्यसो भए सरकारको अहिलेको
उहाँहरूको खालि यो निर्वाचनमा गएर अरू चाहिँ ओझेलमा पर्ने हो कि भन्ने मात्रै हो। त्यसो उहाँहरूलाई आश्वस्त गर्नु पर्यो कि यो संशोधन कुरा नै अगाडि बढ्छ।
उहाँहरूको लागि आशंका के हो भने अहिले गाविसको चुनाव गरियो भनेदेखि भोलि सङ्घीय संरचना चाहिँ नगइकन पछाडि हट्ने हो कि भन्ने उहाँहरूको
गाविसतिर गएर अब यो चाहिँ यो अरू चिज चाहिँ डिरेल हुने हो कि त्यो चाहिँ छाया पर्ने हो कि भन्ने उहाँको
अहिले त्यही शङ्का निवारण गर्नको लागि तपाईँहरू वार्ता गर्दै हुनुहुन्छ।
हो।
हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
आज हामीले परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।